समितिका अध्यक्षज्यूलाई म मञ्चमा
नेपालका टप टप गोरुहरूको चाहिँ आगमन भइसकेको छ। यो गोरुहरूले चाहिँ नेपालका विभिन्न ठाउँहरूमा गएर पनि जितेर आएको भन्ने सुनिएको छ।
यस बीचमा हाम्रो खेल मैदानमा अघि मैले पूर्व उद्घोष गरे बमोजिमको गोरुहरू प्रवेश भइसकेको छ।
हजुरहरूप्रति चाहिँ यो भिडियो म देखाउन गइरहेको छु। प्रिय साथीहरू, एउटा तारे दुईटै सिङ उतै भएको नेपालका टप टप गोरुहरूको चाहिँ नेपालका टप गोरु,
नेपालका टप गोरुहरू छविलाल ढकाल तारकेश्वर 3 र सुभाष थपलिया पञ्चकन्या का गोरुहरू मञ्चमा प्रवेश गरिसकेका छन्। खेल मैदानमा प्रवेश भइसकेको छ।
नेपालका टप गोरुहरू रे यिनीहरू चाहिँ है गाइस।
अब हामी आजको यो टप गोरुहरूको प्रतिस्पर्धा अत्यन्तै मनमोहक तरिकाले हेर्ने व्यग्र प्रतीक्षामा थियौँ, जुन प्रतीक्षाको घडी अब समाप्त भएको छ।
होले ले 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 होले ले होले ले होले ले
गोरुहरू यहाँ प्रतिस्पर्धाको तयारीमा छन्, सुरु भइसकेको छ गोरुहरूको प्रतिस्पर्धा।
होले ले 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 ले
यो अत्यन्तै ठुला गोरुहरू छन्, त्यसकारणले गोरुहरू भाग्ने क्रममा घाइते बन्न सकिन्छ। त्यसकारणले मञ्चबाट स्वयंसेवक र सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिहरू मञ्चबाट यो खेल मैदानबाट बाहिरिनको लागि म अनुरोध गर्न चाहन्छु। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बाहिरै बसेर हेर्नको लागि अनुरोध गर्छु, किनकि गोरुहरू जुनसुकै बेला भाग्न सक्छन्, यिनीहरूले कुल्चिन सक्छ। त्यस कारणले गोरुहरू
होले ले होले ले होले ले।
डराउन पनि सक्छन्। त्यसैले यहाँहरूलाई बाहिर आफ्नो सुरक्षित स्थानमा रहेर हेर्नको लागि म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ नेपालका टप गोरुहरू रे।
र अब यसै बिचमा मैले अघि पूर्व उद्घोष गरे बमोजिम हाम्रो यो कार्यक्रममा आयोजकको निमन्त्रणलाई स्वीकार गर्दै दोहोरी गीतका पारखीहरू तथा राष्ट्रिय रूपमा चर्चित व्यक्तित्वहरू हाम्रो मञ्चमा आइसक्नु भएको छ।
तारुकामा चाहिँ हामी गोरु जुदाई कार्यक्रम हेरिरहेका छौँ साथीहरू।
जसमा दिनेश श्रेष्ठ जो दोहोरी गीतका व्यक्तित्व हुनुहुन्छ उहाँलाई आफ्नो अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, दिनेश श्रेष्ठज्यू।
मान्छेको चाहिँ भिड,
र त्यस्तै गरी
नेपालको टप गोरुहरूको गोरु जुदाईमा चाहिँ हामी पनि हेर्न आएका छौँ। यहाँ चाहिँ मान्छेहरूको घुइँचो, ए मान्छे त कति कति खाइ नसक्ने मान्छे, यो चाहिँ 10-15 हजारै मान्छे हुनुहुन्छ है।
अतिथिको आसन ग्रहणको लागि म पुनः जोड्न चाहन्छु नेपाली काङ्ग्रेसका युवा नेता रामप्रसाद रिमालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
यता पनि मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ, हाम्रा टोलीहरू पनि यतै हुनुहुन्छ।
अब हामी यस बिचमा यो नेपालका टप गोरुहरूको प्रतिस्पर्धालाई पनि अवलोकन गर्दै जानेछौँ।
टप गोरु भनेका छन् एक छत्त।
र यसै बिचमा म हाम्रो आजका प्रमुख अतिथिज्यूलाई आजको हाम्रो यस आयोजकको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएको छ। उहाँप्रति हामी आयोजक समिति र सम्पूर्ण तारुकावासी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको लागि मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
यो गोरुको चाहिँ बिमा पनि गरेर रहेछ, यो गोरुको चाहिँ
प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म आजका यस माघे सङ्क्रान्ति गोरु जुदाई महोत्सव समितिका अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिमा पनि गरेर रहेछ गोरुको।
र हामीलाई अहिले मायाको चिनो हस्तान्तरण भइरहेको छ। मायाको चिनो हस्तान्तरण गर्ने यो कार्यक्रम भइरहेको अवस्थामा
कानमा मुन्द्राहरू नि ट्याक्छ अरे।
आजका टप गोरुहरू पनि यहाँ जुझ्ने क्रम जारी छ। यी गोरुहरू नेपालका टप गोरुहरू हुन्, जुन पञ्चकन्या गाउँपालिकाबाट ल्याइएका सुभाष थपलियाका कोप्रे गोरु र तारकेश्वर 3 का छविलाल ढकालका कैले तारे गोरु नेपालका यी टप गोरुहरू रहेका छन्
ए बाजे बस्नु पर्यो। कोप्रे र खोप्रे
र जुन गोरुहरू अत्यन्तै आफ्ना कौशलता प्रदर्शन गरिरहेका छन्। कसरी आफू जित्न सकिन्छ, कसरी आफू माथि पर्न सकिन्छ भन्ने विभिन्न खालका कौशलता उनीहरूले प्रस्तुत गरिरहेका छन्, जसको हामी अत्यन्तै रोमाञ्चक तरिकाले भरपुर मनोरञ्जन लिन सक्छौँ।
दुइटैको सिङ उस्तै उस्तै पर्यो।
र यसै बिचमा मैले हामीले अघि पूर्व उद्घोष गरे बमोजिम हामीलाई यो आयोजक समितिलाई विभिन्न तरहले सहयोग गर्ने व्यक्तित्वहरू पनि रहनु भएको छ। जस अन्तर्गत मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो गोरु जुधाइ मेला महोत्सव समितिलाई सहयोग स्वरूप
होले ले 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 ले।
मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु भए हामी आभारी हुने थियौँ। उहाँले चाहिँ यो आयोजक समितिलाई सहयोग गर्न चाहनु भएको छ।
मेरो माइक्रो फाइनेन्स
मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले
थकै मारी मारी जुधिया छ।
मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो गोरु जुधाइ महोत्सव समितिलाई एउटा चेक हस्तान्तरण गर्न लाग्नु भएको छ। त्यसकारणले उहाँलाई आफ्नो हातबाट यो चेक चाहिँ आजका यस मेला व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जसमा उहाँले यो गोरु जुधाइ महोत्सव आयोजक समितिलाई रु 15,000 सहयोगको हस्तान्तरण यो चेक मार्फत हस्तान्तरण गर्न लाग्नु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सिंहले जुध्नै नमिले हो क्या हो? ड्याङ ड्याङ हान्न मिलेन है।
हामी माघे सङ्क्रान्ति मेला गोरु जुधाइ मेला महोत्सव समितिलाई सहयोग गर्ने मेरो माइक्रो फाइनान्स लघु वित्तीय संस्थाप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो यो कार्यक्रमलाई मन पराएर अथवा यो कार्यक्रमको थप उज्जवलताको लागि र यसलाई थप प्रोत्साहनको लागि रु 15,000 सहयोग गर्नुभएको छ।
बल्ल खेलाउन थाल्यो सिंह।
यसप्रति हामी आयोजक समिति अत्यन्तै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। उतातिर खेल मैदानमा नेपालका टप गोरुहरू कोप्रे गोरु, पञ्चकन्या र कैले तारे गोरु, तारकेश्वर 3 का गोरुहरू बीचको घमासान प्रतिस्पर्धा लडाइँ चलिरहेको छ
हक्का हक्का गरे। रादलजी जस्तो खेला खेला उठा
र हामी केही समयमै केही क्षणमै अब हामीले हाम्रा अतिथि कलाकारहरूको यहाँ बेजोड दोहोरी प्रतियोगिता पनि यहाँहरूमा प्रस्तुत गर्नेछौँ।
चढबाट
गोरुहरू जुझ्ने क्रम जारी छ। गोरुहरू थकित अवस्थामा पहिरहेको हामीले देखिरहेका छौँ।
8
तसर्थ कुनै पनि बेला गोरुहरू भाग्न सक्छन्। भाग्ने क्रममा जुनसुकै बाटोबाट ऊ भाग्न सक्छ।
नेपालका टप 1 गोरुहरू जुधिरहेका छन् यहाँ।
त्यस कारणले दर्शक महानुभावहरू गोरुको नजिक नगइदिनु होला।
तारुकामा चाहिँ गोरु जुधाइ प्रतियोगिता भइरहेको छ।
गोरुको नजिक जाँदाखेरि हामी आफू घाइते बन्न सक्छौँ।
हाम्रो कोब्रे गोरुले चाहिँ जित्न सफल हुन लागिरहेको थियो तर असफल भएको छ भने भाग्यो भाग्यो।
गोरु भाग्ने भागदौड गर्ने क्रममा हामी पाखा लाग्न भ्याउँदैनौँ। त्यसैले हामी आफू सुरक्षित रहेर मात्रै यो गोरु जुधाइको मनोरञ्जन ल्याउँ भन्ने हामी आयोजक समिति यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। गोरुहरू जुझ्ने क्रम जारी छ। अत्यन्तै धकेला धकेलको स्थिति छ। गोरुहरू पछाडि हट्ने क्रम जारी छ। त्यसकारण कुनै पनि बेला भाग्न सक्छन् गोरुहरू। त्यसैले
रातल जित्यो जित्यो तँलाई भने
पञ्चकन्याका कोप्रे गोरु अत्यन्तै रातो गोरुलाई कहिले तारे गोरुलाई धकेल्ने क्रम बढाइरहेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
आक्रामक। त्यहाँबाट भन्दा यहाँबाट देखिरह नि। 9 मिनट जुधिसक्यो, लड्न खोजे त्यसले नि छोड्न त छोडे नि जुधिरह।
गोरुहरू कुनै पनि बेला भाग्न सक्छन्, त्यसकारणले खेल मैदानमा प्रवेश नगरिदिनु होला।
जान्ने भएर गाले गमै हान्छ नि।
कुनै पनि बेला गोरु भागदौड गर्ने क्रममा हामी घाइते बन्न सक्छौँ। त्यसैले हामी फेरि घाइते बनेको हामी समाचार बन्न नपरोस् भन्ने हाम्रो धारणा हो।
ए
गोरुहरूको बिचमा अत्यन्तै चर्को लडाइँ चलिरहेको देखिन्छ।
चर्को हनाहन दामी छुरी है।
कोप्रे गोरु पञ्चकन्या र कोप्रे गोरुले अहिले
ए मार्यो छड्दै बाट ल जित्यो
पहिलो तारे गोरुलाई लखेटेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
कोब्रा गोरुले जित्यो। ए जित्यो जित्यो, मोरो बधाई छ।
अब